नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यो भिडियोमा चाहिँ मैले राष्ट्र ब्याङ्कले जारी गरेको नयाँ सर्कुलर अनुसार कुन चाहिँ माइक्रो फाइनेन्सले कति लाभांश बाँड्न सक्छ भन्ने सन्दर्भलाई जोड्दैछु। बीच सालाबाट यो सन्दर्भ जोड्ने कोसिस गर्छु। तीनवटा मात्रै लघुवित्तले 25% सम्म लाभांश बाँड्न सक्ने अवस्थामा छन् भने अधिकांशले 15 र 10 को एउटा लिमिटमा चाहिँ सीमित रहने देखिएको छ भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले घ वर्गका वित्तीय संस्थाहरूका लागि लाभांश वितरण सम्बन्धी सर्कुलर जारी गरेको छ। सो बमोजिम लघुवित्त संस्थाहरूले 25% सम्म लाभांश बाँड्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार लघुवित्त संस्थाहरूले लाभांश घोषणा गर्दा लाभांश वितरण पछिको पुँजीकोष अनुपात र पछिल्लो असार मसान्तसम्मको निष्क्रिय कर्जा अनुपातलाई आधार मानेर राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र रही लाभांश वितरण गर्नुपर्ने हुन्छ। जस बमोजिम 5% भन्दा थोरै एनपिएल भएका संस्थाहरूले 12% भन्दा बढी पुँजीकोष अनुपात भएका मात्रै 25% लाभांश वितरण गर्न पाउनेछन्। यो फेरि पनि तपाईँले ध्यान दिनुहोला, 5% भन्दा थोरै एनपिएल भएका संस्थाहरूले 12% भन्दा बढी पुँजीकोष अनुपात भएमा मात्रै 25% लाभांश वितरण गर्न पाउनेछन्। साथै 5% एनपिएल भएका लघुवित्तहरूले 10 देखि 12% सम्म पुँजीकोष भएमा 20% र 8 देखि 10% पुँजीकोष भएमा 15% लाभांश वितरण गर्न पाउने व्यवस्था छ। यता 5 देखि 10% एनपिएल भएका संस्थाहरूको हकमा 12% पुँजीकोष भएमा 20% लाभांश र 10 देखि 12% सम्म पुँजीकोष भएमा 15% र 8-10% सम्म पुँजीकोष भएमा 10% लाभांश वितरण गर्न पाउने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। त्यस्तै 10 देखि 15% सम्म एनपिएल रहेका संस्थाहरूको हकमा भने 12% पुँजीकोष भएमा 15%, 10 देखि 12% पुँजीकोष भएमा 10% र 8 देखि 10% सम्म पुँजीकोष भएमा 5% मात्रै लाभांश वितरण गर्न पाउने व्यवस्था गरेको छ। साथै गत आर्थिक वर्षको असार मसान्तसम्ममा 15% भन्दा बढी एनपिएल रहेका संस्थाहरूले भने कुनै पनि खालको लाभांश बाँड्न नपाउने व्यवस्था राष्ट्र ब्याङ्कले गर्यो। यस्ता संस्थाहरूको पुँजीकोष अनुपात जतिसुकै भए पनि एनपिएल कायम गर्न नसक्ने लघुवित्तहरूले कुनै खालको लाभांश वितरण गर्न नपाउने राष्ट्र ब्याङ्कका लघुवित्त विभाग प्रमुख किरण पण्डितले बताए। पहिला चाहिँ यो एनपिएल जति भए पनि डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस छ भने बाँड्न पाउँथे। अब चाहिँ 15 भन्दा बढी एनपिएल भएको लघुवित्तले चाहिँ लाभांश बाँड्न नपाउने भएको छ। यसमा दुईटा लघुवित्त परेका छन्। गत आर्थिक वर्षको अन्त्यसम्म वित्तीय विवरण अनुसार नेस्टो समृद्ध लघुवित्त र एनआइसी एसिया लघुवित्तको एनपिएल 15% भन्दा बढी छ। सो यी दुई संस्थाले चाहिँ लाभांश बाँड्न नपाउने भएका हुन्। राष्ट्र बैंकका अनुसार खराब कर्जा अनुपात पुँजीकोष अनुपातको आधारमा 25% लाभांश बाँड्न पाउने संस्थाहरू 8वटा मात्रै छन्। तर यी संस्थाहरूको वित्तीय विवरणमा छुट्याएको वितरणयोग्य मुनाफाको आधारमा भने 3 संस्था मात्रै 25% लाभांश बाँड्न योग्य देखिएका छन्, जसमा छिमेक लघुवित्त, साना किसान लघुवित्त र जीवन विकास लघुवित्त परेका छन्। साथै 20% सम्म लाभांश बाँड्न पाउने संस्थाहरूको सङ्ख्या पनि 11वटा रहेको छ। ती संस्थाहरूको लाभांश क्षमताको आधारमा भने 5 कम्पनी मात्रै 100% लाभांश बाँड्न योग्य देखिएका छन्, जसमा ग्लोबल आइएमई लघुवित्त, नेसनल लघुवित्त, महुली लघुवित्त, डिप्रोस लघुवित्त र निर्धन उत्थान यिनीहरूको 20%सम्मको यिनीहरूले 20% लाभांश बाँड्न पाउँछन्। दिने नदिने फेरि तपाईँको कम्पनीको डिसिजनमा, व्यवस्थापन समितिमा चाहिँ त्यो भर पर्छ है, सञ्चालक समितिमा है। साथै राष्ट्र बैंकका अनुसार 15% सम्म लाभांश बाँड्न सक्ने संस्थाहरूमा 19वटा संस्था छन्, तर ती संस्थाहरूले लाभांश क्षमताको आधारमा 9वटा संस्थाले मात्रै 100% लाभांश दिन सक्नेछन्, जसमा महिला लघुवित्त, स्वाभिमान, आशा, गणपति, सिवाइसी नेपाल, उन्नति सहकार्य, इन्फिनिटी, स्वरोजगार र स्वाभिमान यिनीहरू चाहिँ तपाईँको 15% सम्म लाभांश बाँड्न पाउनेको लिस्टमा परे नयाँ नियमअनुसार। साथै 10% सम्म लाभांश पाउने संस्थाहरूमा भने 7वटा संस्था रहेका छन्, 4ले मात्रै 100% लाभांश दिन सक्छन्, जसमा हिमालयनले 10 दिन पाउने भयो, सक्ने भयो, पाउने प्लस सक्ने भनौँ, सम्पदा, मानुषी र सृजनशील लघुवित्तको 10%को अपेक्षा गर्न सकियो। यसबाहेक नेरुडे लघुवित्त, युनिक नेपाल लघुवित्त, नाडिब लघुवित्तले भने एनपिएल र पुँजीकोष अनुपातको आधारमा 5% मात्रै लाभांश बाँड्न पाउनेछन्। साथै राष्ट्र बैंकका अनुसार संस्थाहरूले खराब कर्जा अनुपात र पुँजीकोष अनुपातको आधारमा लाभांश क्षमता बढी भए पनि सोही सीमाभित्र रहेर मात्रै लाभांश बाँड्न सक्नेछन्। अब नयाँ नियमअनुसार क्षमता कति छ हैन र नियमअनुसार कति पाउँछन्, सरसर्ती माथि पनि आइसक्यो, अब एक एक गरेर हेरौँ है त। छिमेक लघुवित्तको क्षमता 64% थियो, रुल्स अनुसार उसले 25% सम्म बाँड्न पाउने भयो। साना किसानको 42% क्षमता थियो, रुल्स अनुसार 25% पाउने भयो है।
अब यहाँ बुझ्नुपर्ने कुरा, आरएसडिसीको रुल्स अनुसार 25% सम्म पनि बाँड्न पाउने अवस्था थियो, तर उसको क्षमता जम्मा 7.98% छ भनेपछि यसले जम्मा 7.98 सम्मको अपेक्षा राख्ने। अब त्यसपछि गएर तपाईँको फर्स्टमा पनि जति क्षमता छ त्यति नै अपेक्षा राखौँ, त्योभन्दा बढी राख्न सकिएन। राष्ट्र ब्याङ्कको रुल्स अनुसार 25% सम्म बाँड्न पाउने भए पनि यिनीहरूको क्षमता कमजोर छ। एनएमबी लघुवित्तको पनि तपाईँको 6% को अपेक्षा गर्नुहोस्। मिथिला लघुवित्तको चाहिँ देखिएन है, यहाँ मिथिला लघुवित्तको यहाँ डाटा देखाएन। सूर्योदय वमी लघुवित्तको चाहिँ 6%, 6.95 को अपेक्षा गर्न सकिन्छ। जीवन विकास पनि 25% बाँड्न पाउने भएको छ, 62% को क्षमता थियो। सपोर्टमा देखाएन यहाँ, तर यसको पनि राम्रै डिभिडेन्ड बाँड्न पाउने, 20% सम्म बाँड्न पाउँछ भनेपछि यसले 20 दिन सक्छ है, क्षमता छ यसको। ग्लोबल आइएमई लघुवित्तले 27 क्षमता छ तर पाउने भयो 20 है। त्यसै गरी नेसनलको पनि 33 क्षमता हो तर 20 सम्म बाँड्न पाउने भयो। त्यसै गरी कालिका लघुवित्तको 15% क्षमता हो, 20 सम्म बाँड्न पाउँछ भनेपछि यसले क्षमताको आधारमा 15.19% बाँड्न पाउने भयो। त्यसै गरी ग्रामीण विकास लघुवित्तको नेगेटिभमा छ, 20% सम्म बाँड्न पाउँथ्यो तर वितरण गर्न मिल्ने मुनाफा नै छैन, बाँड्ने कुरै भएन। समाज लघुवित्तको पनि नेगेटिभमा छ है, क्षमता मतलब पाउने चाहिँ हो तर छँदै छैन क्षमता। त्यसै गरी माहुली लघुवित्तको 33% क्षमता हो, 20% सम्म बाँड्न पाउने भयो है। 18% क्षमता रहेको फरवार्डले 18% बाँड्छ भनौँ न, किनभने क्षमता 20 हुँदाहुँदै पनि क्षमता 18, पाउने 20 तर क्षमता 18 भएको कारणले 18% सम्मको अपेक्षा गरौँ। डिडिबिएलमा 32 क्षमता 20% सम्मको अपेक्षा गर्न सकियो, उसले 20 भन्दा बढी बाँड्न पाउँदैन। त्यसै गरी एनयुबिएलको 30% क्षमता तर 20 भन्दा बढी बाँड्न पाउँदैन है। त्यसै गरी मेरो माइक्रो फाइनेन्समा 7% को अपेक्षा गर्न सकियो। महिला लघुवित्तमा 31% क्षमता भए पनि 15% मात्रै डिभिडेन्ड बाँड्न पाउने भयो। त्यसै गरी आरम्भ चौतारी 14.19 को क्षमता छ, त्यति बराबर बाँड्न पाउँछ है। त्यसै गरी आरम्भपछि हजुरको गुराँस लघुवित्त 15% यसको देखाएन है। अनि त्यसै गरी विन नेपाल र अभियानको नेगेटिभमा छ, बाँड्न सक्दैन यिनीहरूले। स्वाभिमान लघुवित्तको 39% क्षमता भए पनि 15% मात्रै बाँड्न पाउँछ। त्यसै गरी यता गणपति लघुवित्तको 17% क्षमता भए पनि 15% सम्म मात्रै बाँड्न पाउँछ। सिवाइसी नेपालको 34 हुँदाहुँदै 15% मात्रै बाँड्न पाउँछ। त्यसै गरी उन्नति सहकारी लघुवित्तको 16% हुँदाहुँदै 15% मात्रै बाँड्न पाउँछ। त्यसै गरी उपकारको देखाएन, सामुदायिक लघुवित्तको नेगेटिभ छ, बाँड्ने कुरै भएन। जनोत्थान सामुदायिकको चाहिँ यहाँ देखाएन है। त्यसै गरी समता घरेलुको 10.91% को अपेक्षा गर्नुहोस्। त्यसै गरी 16% क्षमता भएको इन्फिनिटीले 15% सम्म मात्रै दिन पाउँछ। स्वरोजगार लघुवित्तको 21% क्षमता भइकन पनि 15% भन्दा बढी अपेक्षा गर्नु परेन नयाँ रुल्स अनुसार। त्यसै गरी स्वाभिमान लघुवित्तको 17% क्षमता हो तर 15 भन्दा बढी बाँड्न पाउँदैन। 5% डिभिडेन्ड क्यापासिटी छ विजय लघुवित्तको, जुन बाँड्न पाउँछ है, क्षमता 5 छ, त्यति नै बाँड्ने अपेक्षा गरौँ। आत्मनिर्भरमा अपेक्षा गर्नु परेन। त्यसपछि रह्यो तपाईँको यो तीनवटा लघुवित्त, हिमालयन, सम्पदा र मानुषी लघुवित्तको क्षमता 19, 12 र 15 हुँदाहुँदै पनि यिनीहरूले 10% मात्रै बाँड्न पाउँछन् है। त्यसै गरी धौलागिरी लघुवित्त, एक हिसाबले भन्ने हो भने हिमालयन, सम्पदा र मानुषीलाई चाहिँ नयाँ रुलले नेगेटिभ इफेक्ट गर्यो भन्न सकिन्छ है। क्षमता चाहिँ बढी हुँदाहुँदै पनि फेरि नयाँ एनपिएल सम्बन्धी रुल अथवा पुँजीको सम्बन्धी रुलले चाहिँ यसलाई चाहिँ तल झार्यो। त्यसै गरी मातृभूमिको चाहिँ नेगेटिभमा छ, डिभिडेन्ड क्यापासिटी छैन। सृजनशील लघुवित्तले जम्मा 10% बाँड्न पाउने भयो, यद्यपि क्षमता 32 को थियो। नेरुडे मिरमिरेको 9.58 बाँड्छ भनेर आश गर्न सकियो है। लक्ष्मी लघुवित्तको 4% क्षमता त्यति नै। युनिक नेपाल र नाडिप लघुवित्त, नाडिपको नेगेटिभ छ, युनिकले चाहिँ 46% क्षमता हुँदाहुँदै पनि 5% मात्रै बाँड्न पाउने भयो, यसलाई ठुलो नोक्सान भयो है। नेस्टो समृद्धले 58% क्षमता हुँदाहुँदै पनि बाँड्न पाएन। अर्को चाहिँ एनआइसी एसिया लघुवित्तले पनि लाभांश बाँड्न पाएन। यसरी हेर्दाखेरि तिनवटा कम्पनीले चाहिँ 25% सम्म बाँड्न पाउने देखिए, दुईटाले बाँड्नै नपाउने भए। यो लिस्ट सरसर्ती तपाईँले यसलाई सुरक्षित गरेर पनि राख्न सक्नुहुन्छ, 20 सालामा छ, त्यहीँ गएर भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ।
अब यो लिस्टबाट किन्न कुन उपयुक्त हुन्छ भन्ने सन्दर्भमा अहिले लाभांश क्षमताको आधारमा अब तिनवटा मध्ये एउटा कुनै कम्पनी खातामा राख्दा भयो, जेबिएलबी, सिबिबिएल र एसकेबिबिएलमा। मैले अब अरूले चाहिँ क्यास डिभिडेन्ड पनि दिन सक्ने सम्भावना देख्छु मैले, साना किसान र छिमेकीले। उसो त मूल्यको आधारमा पनि जेबिएलबी धेरै नै महँगो छ, तर यसले बोनस सेयर दिन सक्ने सम्भावना बढी देख्छु है त। अरूमा अब तपाईँको यही माथिल्लो लिस्टबाट चुज गर्नुहोस् न, त्यो सहज हुन्छ तपाईँहरूको लागि। अरू लाभांशको हिसाबले बेटर तिनवटा देखियो। त्यसपछि 20%को लिस्टबाट हामीले कुन बेटर छ भन्दा एउटा एनयुबिएल अलिक सस्तो देखिन्छ है, अनि कालिका माइक्रो फाइनेन्स 15% सोलिड पाउने कुरा भयो, यसमा पनि 20%सम्म 15% दिने भयो, यसले चाह्यो भने दिन पाउँछ भने नेसनल पनि 20% है, यिनै हेरेर तपाईँले लिन सक्नुहुन्छ। यो लघुवित्त र नयाँ नियमअनुसार बाँड्न पाउने लाभांश क्षमताको मात्रै चर्चा गरेँ। ओझेल परे। नमस्कार, शुभरात्रि।